नेपालमा जसरी यहाँ टायर बालेको भरमा, ढुङ्गा हानेको भरमा, अस्पताल फोरेको भरमा अस्पतालले म यति लाख दिन्छु भनेर चाहिँ सम्बोधन गर्ने अवस्था कुनै पनि हालतमा आउँदैन, होइन?
प्रकाशजी, 14 वर्ष भयो मैले त्यहाँ काम गरेको, त्यहाँको चाहिँ सिस्टममा भिजेर रहेको, मैले अहिलेसम्म एउटा पनि एक्सपिरियन्स गरेको छैन।
अस्पताल जस्तो त्यति धेरै चरम व्यवसाय छैन भनेर उहाँले भन्नुभएको थियो। के देख्नुहुन्छ नेपालका अस्पतालहरूले सेवा कति र व्यवसाय कति गरेको देख्नुभयो? तपाईँ त घुम्नुभयो होला, यहाँ नेपालमा नजिक देखिरहनु भएको छ, के देख्नुहुन्छ यहाँको पार्टमा चाहिँ?
मलाई दुःख लाग्छ प्रकाशजी, चरम कमर्सियलाइज भएको छ मेडिकल एजुकेसन र हेल्थ सर्भिस।
नेपालमा चाहिँ के देखिन्छ भने लगभग लगभग तपाईँको साँझको 5देखि 6 बजीतिर अस्पतालमा जाने हुन्, त्यहाँ त्यो औषधिको एमआरहरू 15देखि 20 जना चाहिँ एमआर चाहिँ त्यो डक्टरलाई चाहिँ भेट्नको लागि आएको देखिन्छ क्या।
हजुर,
त्यहाँ कुनै पनि त्यो औषधिको कुनै प्रोडक्सनको अथवा तपाईँ त्यो हुनुहुन्छ, तपाईँसँग कुनै त्यो कम्पनीको भेटघाट हुन्छ कि हुँदैन त्यो एमआरसँग कहिले?
आउट पेसेन्ट क्लिनिकमा कहिले पनि हुँदैन।
औषधिबाट निको हुने केसमा पनि अप्रेसन गरेको अथवा त्यो किसिमको पार्ट पनि कति देखिन्छ। उहाँ चाहिँ के छ सर, सुरुवातको प्राथमिकता के हुन्छ उनीहरूको? औषधिबाटै हुन्छ अथवा केबाट हुन्छ? अपरेसनसम्म त्यो जानको लागि कुन प्रोसेस हुन्छ, के हुन्छ अवस्था?
अब त्यो मलाई थाहा छ, यो सबै समस्या ल्याएकै कमर्सियलाइजेसन, मैले अघि पनि भने, अलिकति टेन्डेन्सी के हुन्छ भने अप्रेसन गर्दा बढी पैसा आउँछ।
त्यहाँको राजनीतिक दलहरूले पनि स्वास्थ्यलाई चाहिँ आफ्नो चाहिँ मूल एजेन्डा बनाएको,
मूल एजेन्डा जसले एनएचएसलाई एजेन्डा बनाएर लयो त्यो पार्टीले जित्यो।
अब आउने अन्तर्वार्तामा तपाईँ चितवनमा अथवा नेपालमा आएर सेवा गरेको यति वर्ष भयो, कस्तो अनुभव लाग्दैछ भनेर नेपालको अनुभव साटेको अन्तर्वार्ता प्रसारण गर्न पाइयोस्।
नेपालीहरू मात्र होइन प्रकाशजी, विदेशीहरूलाई पनि यहाँ कर्मथलो बनाउने अवसर चाहिँ नि राज्यले प्रदान गर्नेछ।
हुन्छ सर, धन्यवाद।
धेरै धन्यवाद प्रकाशजी।
सानोमा किताबमा पढेको डक्टर र हामीले त्यो डक्टरलाई गर्ने रेस्पेक्ट र अहिलेको जुन अहिले आजसम्म आइपुग्दाखेरि डक्टरलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति परिवर्तन चाहिँ भएको छ।
हजुर हजुर,
जस्तो कुनै बिरामीको लाई बचाउन चाहँदा चाहँदै पनि केही भइरहँदा, उपचार नराम्रो हुँदा अथवा कसैको मृत्यु हुँदाखेरि अहिले चाहिँ पछिल्लो समय के देखिन्छ भने डक्टरलाई दोष दिइन्छ, डक्टरको लापरवाहीको कारणले भनेर। अब चितवनमा पनि धेरै छन्, नेपालमा धेरै यस्ता घटनाहरू बाहिर आइरहेका छन्। बेलायतमा उपचारमा लापरवाही भयो भने कस्तो किसिमको प्रक्रियाबाट बिरामीहरू जान्छन् अथवा त्यहाँका डक्टरहरूले लापरवाहीको कारणले मृत्यु भएको हो भन्ने किन उनीहरूको सोचाइमै नै आउँदैन अथवा डक्टरप्रति उनीहरू त्यति धेरै ट्रस्ट गर्छन्, कस्तो यी यहाँको जुन देखिन्छ त्यो हिसाबमा उहाँ कस्तो किसिमको आउँछ डक्टरहरूको कारणले गर्दाखेरि अथवा उपचार सक्सेस नहुँदाखेरि चाहिँ कस्तो रियाक्सन दिन्छन् बिरामीका आफन्तहरूले चाहिँ?
डक्टरप्रतिको डक्टर पेसेन्ट रिलेसनसिप, डक्टर र चाहिँ बिरामीको मान्छेको रिलेसनसिप ट्रस्टमा आधारित हुन्छ। ट्रस्ट चाहिँ एकदमै ठुलो पाएँ मैले त्यहाँ, बिरामी र डक्टर बिचको ट्रस्ट। अब कथम कदाचित कुनै मेडिकल एरर भयो, गल्ती भयो भने बिरामीले, बिरामीको मान्छेले कम्प्लेन गर्न पाउनुहुन्छ। त्यो कम्प्लेन सुरुमा चाहिँ नै त्यही जुन ठाउँमा चाहिँ त्यो समस्या उत्पन्न भएको छ नि त्यहाँ नै समाधान हुन्छ। भएन भने त्यो कम्प्लेन डिपार्टमेन्ट, प्रत्येक हस्पिटलमा कम्प्लेन डिपार्टमेन्ट भन्ने हुन्छ, त्यहाँसम्म पुग्छ र त्यो कम्प्लेन डिपार्टमेन्टले इन्भेस्टिगेसन गर्छ, के कारणले भएको, कसो भएको, के हुनुपर्थ्यो भनेर इन्भेस्टिगेसन गरिसकेपछि अब बिरामीलाई अब रिप्लाई गर्छन्, त्यो डिपार्टमेन्टले गर्छ। गरिसकेपछि पनि बिरामीको चित्त बुझेन, बिरामीको मान्छेको चित्त बुझेन भने त्योभन्दा अझ फर्दर हायर अप अम्बुड्सम्यान भन्ने हुन्छ, त्यहाँ पुग्छ, त्यहाँ फर्दर इन्भेस्टिगेसन हुन्छ र हेल्थ चेकराई लापरवाही भयो, बिरामीलाई चाहिँ एकदम नराम्रो असर परेको चाहिँ त्यसले ठहर गर्यो भने त्यो त्यसअनुसारको क्षतिपूर्ति बिरामीले पाउँछ। तर यो चाहिँ एकदमै नगण्य मात्रामा हुन्छ, धेरै नै कम हुन्छ।
धेरै कम हुन्छ, नेपालमा जसरी यहाँ टायर बालेको भरमा, ढुङ्गा हानेको भरमा, अस्पताल फोरेको भरमा अस्पतालले म यति लाख दिन्छु भनेर चाहिँ सम्बोधन गर्ने अवस्था कुनै पनि हालतमा आउँदैन, होइन?
प्रकाशजी, 14 वर्ष भयो मैले त्यहाँ काम गरेको, त्यहाँको चाहिँ सिस्टममा भिजेर रहेको, मैले अहिलेसम्म एउटा पनि एक्सपिरियन्स गरेको छैन।
एकजना व्यवसायीले निकै व्यङ्ग्यात्मक हिसाबले मलाई के भन्नुभएको थियो भने, प्रकाशजी, हामी अस्पताल जस्तो त्यति धेरै चरम व्यवसाय छैनौँ भनेर उहाँले भन्नुभएको थियो।
हजुर।
के देख्नुहुन्छ नेपालका अस्पतालहरूले सेवा कति र व्यवसाय कति गरेको देख्नुभयो? तपाईँ त घुम्नुभयो होला, यहाँ नेपालमा नजिक देखिरहनु भएको छ, के देख्नुहुन्छ यहाँको पार्टमा चाहिँ?
मलाई दुःख लाग्छ प्रकाशजी, चरम कमर्सियलाइज भएको छ मेडिकल एजुकेसन र हेल्थ सर्भिसमा। त्यो राम्रो कुरा होइन यति साह्रो कमर्सियलाइज हुनु। र यति भन्दै गर्दाखेरि हाम्रो अहिलेको परिप्रेक्ष्यमा सरकारी संस्थाले मात्र पूर्ण रूपमा सेवा दिन सक्दैनन्। यहाँ चाहिँ प्राइभेट सेक्टर पनि अत्यन्तै आवश्यकता छ, तर सरकारी एवं प्राइभेट सेक्टर दुवै चाहिँ सेवा प्रदान गर्ने संस्थाहरूको मोनिटरिङ हुनुपर्छ। मोनिटरिङ भएन भने हैन जे पनि हुन्छ, अब जे औषधि पनि लेख्ने गरिन्छ, उपचारमा चाहिँ युनिफर्मिटी हुँदैन, समानता हुँदैन, हैन, एउटा मनपरी तन्त्र जस्तो भइदिन्छ के। त्यसकारण यहाँ चाहिँ नै अब डाक्टरहरू असाध्यै राम्रा छन्, अब संस्थाहरू पनि नराम्रा होइनन्। मुख्य कुरो सिस्टम र मोनिटरिङ गर्ने प्रणालीको कमी देखेँ मैले।
नेपालमा चाहिँ के देखिन्छ भने लगभग लगभग तपाईँको साँझको 5 देखि 6 बजीतिर अस्पतालमा जाने हुन्, त्यहाँ त्यो औषधिको एमआरहरू 15 देखि 20 जना चाहिँ एमआर चाहिँ त्यो डक्टरलाई चाहिँ भेट्नको लागि आएको देखिन्छ क्या।
हजुर।
त्यहाँ कुनै पनि त्यो औषधिको कुनै प्रोडक्सनको अथवा तपाईँ त्यो हुनुहुन्छ, तपाईँसँग कुनै त्यो कम्पनीको भेटघाट हुन्छ कि हुँदैन त्यो एमआरसँग कहिले?
आउट पेसेन्ट क्लिनिकमा कहिले पनि हुँदैन। जस्तै यहाँ देख्नुहुन्छ नि आउट पेसेन्ट क्लिनिकमा लाइन बसेको, म पनि यहाँ काम गर्दाखेरि त्यस्तो हुन्थ्यो। त्यहाँ चाहिँ कुनै पनि ड्रग रेप भन्छ त्यहाँ, यो एमआरहरू कुनै पनि त्यसरी बिरामी हेरिरहेको अवस्थामा त्यसरी गएर लाइन बस्ने त्यस्तो कहिले पनि हुँदैन। यदि कुनै डक्टरलाई भेट्न चाहे उनीहरूले भने पहिल्यै एपोइन्टमेन्ट लिएर उसलाई हैन उसको समय छ कि छैन, कहाँ भेट्दा उत्तम हुन्छ, त्यो सबै कुरा विचार गरेर गरिन्छ। र त्यो डक्टरले भेटिसकेपछि त्यो डक्टर चाहिँ ओपन पनि हुनुपर्छ, त्यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनसक्छ हैन। त्यो एमआरलाई भेट्ने बित्तिकै त्यो एमआरले भेट्यो, अब उसले उसको औषधि प्रिस्क्राइब गर्नलाई चाहिँ बढी प्रेरित गर्ने हो कि त्यो एमआरले, त्यो विचार गर्नुपर्ने हुन्छ। त्यसकारण ऊ ओपन हुनुपर्छ र जुन डिपार्टमेन्ट छ नि त्यसलाई चाहिँ खुलस्त पनि गर्नुपर्छ, यो फलानो एमआरलाई मैले भेटेँ, उसको कुरा मैले सुने भनेर।
निजी अस्पतालको उपस्थिति यदि नेपालमा नहुँदो हो भने त अवस्था त भयावह हुन्थ्यो होला।
हुन्छ।
सरकारी अस्पतालले त ल हेर्नुहोस् कति सेवा दिइरहेका छन्, कस्तो सेवा दिइरहेका छन्। स्वास्थ्य केन्द्रमा चाहिँ कुनै डाक्टर छैन, औषधि छैन, त्यो एउटा चाहिँ नामको लागि मात्र राखिएको छ।
हजुर।
यदि निजी अस्पताल नेपालमा यो हिसाबले विकास हुन्थेन भने को अवस्था पनि त डरलाग्दो हुन्थ्यो होला नि त। के भन्नुहुन्छ?
अवश्य निजी अस्पतालहरूको, निजी शिक्षण संस्थाहरूको नेपालमा हैन आवश्यकता टटकारो छ, यसलाई नकार्न सकिँदैन। अब यसरी कमर्सियलाइज किन भयो त भन्दा सरकार जुन छ उनै कमजोर रूपमा प्रस्तुत भएर उसले केही गर्न नसकेर शिक्षा र स्वास्थ्यको लागि, यदि चाहिँ नै शिक्षा र स्वास्थ्यमा पूर्ण लगानी गरेर सरकार अगाडि बढ्थ्यो भने यति साह्रो कमर्सियलाइज हुन्थेन र प्राइभेट मेडिकल स्कुलहरू र प्राइभेट हैन शिक्षण संस्थाहरू चाहिँ यसरी मौलाउने थिएनन् जस्तो लाग्छ।
जस्तो अब बेलायतकैलाई हेर्ने हो भने त्यहाँ कन्ट्रोल क्वालिटी सिस्टम जो सरकारी अस्पताललाई फेरि चाहिँ अनुगमन गर्ने अर्को एउटा चाहिँ संस्था हुन्छ, जसले यदि त्यसले राम्रो गरेन भने उसलाई तत्काल बन्द गर्न सक्ने अधिकार उसँग हुन्छ।
बढी हुन्छ, तत्काल बन्द।
नेपालमा यदि साँच्चीकै तटस्थ हिसाबले हरेक चाहिँ अस्पतालको, मेडिकल कलेजको सबैको अनुगमन हुन्थ्यो भने सायद उनीहरूले सुधारेर जुन लेभलको स्वास्थ्य सेवा जुन हिसाबले दिनुपर्ने थियो त्यो चाहिँ दिन्थे होइन, त्यो एउटा चाहिँ नभएकै देखियो होइन सर? के छ?
अनुगमन चाहिँ नि एकदम अत्यावश्यक कुरा हो। यो अनुगमन प्राइभेट मेडिकल कलेजलाई मात्र होइन, प्राइभेट हस्पिटललाई मात्र होइन, सरकारी हस्पिटलहरू, सरकारी अध्ययन संस्थानहरूलाई पनि समान रूपमा अनुगमन गरेर क्वालिटी हेल्थ केयर दिनुपर्छ, क्वालिटी मेडिकल एजुकेसन दिनुपर्छ। अब त्यो नै अब भनौँ न यो अघि बढ्नको लागि प्रेरक हुन्छ।
त्यहाँको चाहिँ राजा रानीले चाहिँ पुग्ने अस्पतालमा सर्वसाधारण पुग्न सक्ने अवस्था हुन्छ हुँदैन, के छ अवस्था?
मलाई गर्वको साथ भन्न मन लाग्छ, म जहाँ काम गरिरहेको छु नि, जुन एनएचएसमा म भन्न चाहन्छु, त्यहाँ चाहिँ अति निम्न वर्गका मानिसदेखि बिरामीदेखि रानी होइन, ठुला ठुला नेताहरू पनि हस्पिटलमा भर्ना हुन्छन् भने समान उपचार पाउँछन्, कुनै भेदभाव हुँदैन, एउटै उपचार हुन्छ। त्यो नै एनएचएसको चाहिँ मणि हो, मैले अघि पनि भने।
त्यहाँको राजनीतिक दलहरूले पनि स्वास्थ्यलाई चाहिँ आफ्नो चाहिँ मूल एजेन्डा बनाएको हुन्छ,
मूल एजेन्डा, जसले एनएचएसलाई एजेन्डा बनाएर लग्यो त्यो पार्टीले जित्यो, त्यस्तो छ।
त्यो पार्टीले जित्यो। पहिला आर्थिक विकास, त्यसपछि स्वास्थ्य, अनि अरू विकास बल्ल।
स्वास्थ्य अझ नम्बर वानमा चाहिँ स्वास्थ्य आउँछ।
हजुर
स्वास्थ्य, अब आर्थिक विकास त सबैको नारा भइ नै हाल्छ, तर एनएचएसमा कसले बढी चाहिँ नि कमिटमेन्ट देखाउन सक्छ।
भइहाल्यो। अब अर्को पार्ट, थोरै फरक पार्ट।
हजुर
नेपालमा चाहिँ यो प्रिस्क्रिप्सन लेख्दाखेरि चाहिँ हामीले कहिलेकाहीँ बुझिएन भने डक्टरी अक्षर भन्ने हुन्थ्यो कि सानैबाट हाम्रो।
हजुर हजुर
त्यो के बेलायतमा त्यो लेख्दाखेरि चाहिँ के के हुन्छ त्यो टर्म, डक्टरको नाम अनिवार्य खुलाउनु पर्ने, अक्षर बुझिने गरेर लेख्नुपर्ने, उसको काउन्सिलको नम्बर हुनुपर्ने, अथवा के के हुन्छ त्यो प्रिस्क्रिप्सन हुन्छ नि।
हुनुपर्ने। हजुर,
यहाँ चाहिँ बुझ्दैन कि प्रायः सामान्य मान्छेले बुझ्दैन, त्यो जसले जुन औषधि दिन खोज्यो त्यो हिसाबले उनीहरूले यो औषधि भन्न खोज्यो भनेर त्यो किसिमको चाहिँ प्रिस्क्रिप्सन हुन्छ। उहाँ चाहिँ के छ अवस्था?
अब त्यो त एकदमै लेजिबल हुनु पर्यो, सबैले बुझ्ने खालको हुनु पर्यो। अब प्रायः जसो चाहिँ जम्मै प्रिन्ट गरेर दिइन्छ। अब त्यो प्रिन्ट गरिसकेपछि डक्टरको नाम प्रष्ट रूपमा हुन्छ, सिग्नेचर प्रष्ट रूपमा हुन्छ, त जेनरल मेडिकल काउन्सिलको नम्बर प्रष्ट रूपमा हुन्छ र चाहिँ यो बुझिनँ मैले भनेर भन्ने ठाउँ नै रहँदैन।
त्यस्तो हुँदैन। अनि रिफरको जुन एउटा डक्टरले अर्को डिपार्टदेखि अर्को डक्टरलाई जुन रिफर गर्ने ट्रेन हुन्छ नि, त्यो चाहिँ कतिको चाहिँ वैज्ञानिक हुन्छ?
हजुर,
यहाँ चाहिँ अब त्यो डक्टरले एउटा बिरामीलाई 3 वर्षसम्म रिफर नगरे नि पायो, के पायो, अथवा मर्ने अवस्था अन्तिम अवस्था भएपछि ठुलो अस्पतालमा रिफर गरिदिने अथवा के गर्ने ट्रेन छ। त्यो रिफरको ट्रेन चाहिँ कस्तो छ? यो बिरामीले यदि उसको प्रिस्क्रिप्सन अनुसार अब उसले गरेको यो सबै कुरा दिइसकेपछि नपुगेपछि अनिवार्य रूपमा रिफर गर्नुपर्ने अथवा तपाईँले अरूलाई त्योभन्दा तपाईँभन्दा विज्ञता भएको त्यो हिसाबले त्यो के ट्रेन छ सर रिफरको चाहिँ?
अब कस्तो छ भने अब बिरामीको बेस्ट इन्ट्रेस्ट के हो, उसलाई कुन डक्टरले उपचार गर्दा, कुन ठाउँमा उपचार गर्दा उसको सबैभन्दा राम्रो उपचार हुन्छ, त्यो सोचाइ त्यहाँ राखिन्छ हैन। अब आफ्नो क्षमताभन्दा बाहिरको रोग छ, बिमार छ भने उसलाई अवश्य नै रिफर गरिन्छ, त्यसमा यताउता हुने चान्सै छैन।
चान्सै छैन
अब त्यो हुनु नै हुँदैन, त्यो मानवता विपरीत भयो, अनएथिकल प्र्याक्टिस पनि भयो।
त्यो चाहिँ। अब यहाँ नेपालमा चाहिँ कतिपय चाहिँ केसहरूमा के देखिन्छ भने पछिल्लो समय औषधिबाट निको हुने केसमा पनि अप्रेसन गरेको अथवा त्यो किसिमको पार्ट पनि कति देखिन्छ। उहाँ चाहिँ के छ सर? सुरुवातको प्राथमिकता के हुन्छ उनीहरूको? औषधिबाटै हुन्छ अथवा केबाट हुन्छ? अपरेसनसम्म त्यो जानको लागि कुन प्रोसेस हुन्छ, के हुन्छ अवस्था?
अब त्यो मलाई थाहा छ यो सबै समस्या ल्याएकै कमर्सियलाइजेसन, मैले अघि पनि भने, स्वास्थ्यलाई कमर्सियलाइज गरियो भने अब बिरामीले अनावश्यक शारीरिक दुःख पाउँछ, अनावश्यक आर्थिक दुःख पाउँछ, आर्थिक भार चाहिँ भोग्नुपर्ने हुन्छ। अब बेलायतको कुरा गर्नुहुन्छ भने उनीहरूको एकदमै हाइली मोनिटर्ड हुन्छ। कुनै पनि सर्जरी गरिन्छ भने उनीहरूको आँकडा हुन्छ, अडिट हुन्छ हैन, समय समयमा अडिट हुन्छ। त्यो अप्रेसन गर्नुको कारण के हो, त्यो अपरेसनबाट उब्जिएको कम्प्लिकेसनहरू के के हुन् हैन, त्यो कम्प्लिकेसन चाहिँ नै प्रिभेन्ट गर्न के के गरियो र के के गर्न सकिन्छ, त्यो सबैलाई चाहिँ विचार गरिन्छ। अनि कुनै बिरामी आउँदैमा सिधै चिर्ने काम चाहिँ गर्नु हुँदैन कहीँ पनि, होइन।
अब अहिले यो पछिल्लो समय जुन यो प्रसुतिको केसमा जुन बच्चा जन्माउने केसमा चाहिँ अझ बढी देखिन्छ।
हजुर,
त्यो जाने बित्तिकै ल तपाईँहरूको यो के के समस्या छ तत्काल अप्रेसन गरेर निकालिहाल्नुपर्छ भन्ने यो ट्रेन्ड चाहिँ अलिकति धेरै नै देखिएको छ। सामान्य अवस्थामा पहिला हुन्थ्यो भने अहिले चाहिँ धेरैको अप्रेसन गर्नुपर्ने अवस्था देखिन्छ।
हो।
यो पार्ट चाहिँ तपाईँले के यो विषयमा के?
अब त्यसमा यो अपरेसनको सम्बन्धमा चाहिँ मलाई कस्तो पनि लाग्छ भने प्रकाशजी, अब एउटा त अब म सबै भन्दिनँ, अधिकांश चाहिँ एथिकल प्र्याक्टिस हुन्छ, तर जब कमर्सियलाइज हुन्छ नि, जस्तै अब मेडिकल एजुकेसनको कुरो गरौँ, त्यहाँ मेडिकल स्टुडेन्ट्सहरू हुन्छन्, त्यहाँ पोस्ट ग्रेजुएट रेजिडेन्ट, सर्जिकल रेजिडेन्टहरू हुन्छन्, सर्जरी पढ्दै गरेका, कोही एमसिएच गर्दै गरेका होलान्, अझ मास्टर्स गरेर पनि अझ माथि, होइन? ती सबै अब विद्यार्थीहरूलाई भनौँ, अब के हो त्यो मेडिकल एजुकेसन भनेको त बिरामीबाट सिक्ने हो, होइन? अब सबैलाई चाहिँ नि प्र्याक्टिस पुर्याउनको लागि त्यति सजिलो छैन, किनभने विद्यार्थीको सङ्ख्या नै धेरै छ, धेरै लिइन्छ, आफ्नो क्षमताले भ्याउने भन्दा बढी विद्यार्थीको सङ्ख्या थपिन्छ भने उनीहरूलाई प्र्याक्टिस पुर्याउनको लागि पनि एउटा भयो। र अर्को चाहिँ नि अब अलिकति टेन्डेन्सी के हुन्छ भने अप्रेसन गर्दा बढी पैसा आउँछ।
अब जाँदा जाँदै मैले हुन त तपाईँलाई पहिले पनि त्यो प्रश्न गरेँ, अब आउने अन्तर्वार्तामा तपाईँ चितवनमा अथवा नेपालमा आएर सेवा गरेको यति वर्ष भयो, कस्तो अनुभव लाग्दैछ भनेर नेपालको अनुभव साटेको अन्तर्वार्ता प्रसारण गर्न पाइयोस्। तपाईँ चाँडै नै बेलायतबाट नेपालमा आएर सेवा गर्ने वातावरण सिर्जना होस् अथवा यहाँका चाहिँ ठुला ठुला संस्थाले तपाईँलाई चाहिँ त्यो किसिमको प्रस्ताव राखुन् र तपाईँ पनि आफै पनि नेपालमा आएर सेवा गर्न इच्छुक हुनुहोस्।
प्रकाशजी, यसको लागि धन्यवाद, अन्तर्वार्ता लिइदिनु भयो, म धेरै खुसी छु यसमा। अब खास कुरो के भने, के भन्न चाहन्छु भने हाम्रो नेपाल अति सुन्दर छ, हाम्रो देश राम्रो छ, होइन? हामी नेपालीहरू विशाल हृदयका छौँ, हामीलाई विदेशिने रहर होइन, होइन? विदेशिने रहर होइन, देश फर्केर काम गर्नुपर्छ, काम गर्ने इच्छा छ र त्यो अवसरको सिर्जना राज्यले गरिदियोस्। तर म अति नै आशावादी छु, त्यो समय अवश्य आउनेछ जुन समयमा नेपाल फर्केर यहीँ सेवा गर्नेछन्। नेपालीहरू मात्र होइन प्रकाशजी, विदेशीहरूलाई पनि यहाँ कर्मथलो बनाउने अवसर चाहिँ नि राज्यले प्रदान गर्नेछ।
हुन्छ सर, धन्यवाद।
धेरै धन्यवाद प्रकाशजी।